कुनै पनि युरोपेली कन्ट्रीहरूको जब डिमान्ड हामीले कसरी हेर्न सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँहरू होइन कुनै पनि युरोप कन्ट्रीहरूमा तपाईँहरू चाहिँ जब हेर्दै हुनुहुन्छ भने, जब डिमान्डहरू खोज्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा हामीले चाहिँ मोबाइलको प्रयोग गरेर चाहिँ कुन युरोप कन्ट्रीमा कुन कुन जबको डिमान्ड आएको छ होइन, मेन पावर के रहेको छ, जाने तरिकाहरू के रहेको छ, मेन पावरको कन्ट्याक्ट डिटेलहरू हामीले कसरी हेर्न सकिन्छ, कुन मेन पावरमा के के तपाईँको जब डिमान्ड आएको छ, सेलेरी कति रहेको छ, कसरी हेर्न सकिन्छ, म तपाईँलाई चाहिँ सम्पूर्ण भिडियोमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु। यस भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र भिडियो आफ्नो फ्रेन्ड्सहरूमा सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको सिभी, कभर लेटर, त्यसै गरी पुलिस रिपोर्ट, राष्ट्रिय परिचय पत्र, त्यसै गरी ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो वाट्सएप नम्बर यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले पाउनुहुनेछ। आउनुहोस्, ढिला नगरी आजको भिडियोलाई स्टार्ट गरौँ। अब यहाँ म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँहरूले अब होइन तपाईँको चाहिँ होइन युरोपको जब डिमान्ड हेर्नको लागि प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ, प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। एकदमै म तपाईँलाई जेन्युन तरिका बताउन गइरहेको छु। यहाँनिर सर्च गरिदिनु होला। प्ले स्टोरमा गइसकेपछि वैदेशिक अन्तिम समय हेर्नु होला। अन्तिम समय हेरेपछि चाहिँ सबै कुराहरू बुझ्नुहुन्छ। वैदेशिक रोजगार एप भनेर यहाँ मैले सर्च गरिदिएको छु। जस्ट तपाईँले यसलाई सर्च गर्नुपर्ने हुन्छ। यसरी यो मैले युज गर्दै आइरहेको छु। त्यो यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार भनेको छ। यसलाई तपाईँले ओपन गरिदिनु होला। मैले यसलाई चाहिँ ओपन गरिदिइसकेको छु। सुरुमा त्यहाँ तपाईँलाई मोबाइल नम्बर, इमेलहरू के के माग्छ हाल्नु होला, लगइन हुनु होला तपाईँहरू होइन। सजिलो छ, तपाईँको त्यहाँ कोडहरू आउँछ। त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ एउटा नोटिस आएको छ, यसलाई मैले कट गरिदिन्छु। अब यहाँबाट यो तपाईँको नेपाल गभर्मेन्टले दिएको एउटा चाहिँ एप रहेको छ, जस चाहिँ एकदमै लट नम्बर तपाईँको सम्पूर्ण कुराहरू सहित यो चाहिँ आउँछ तपाईँको। अब यहाँनिर तपाईँको युरोपेली देशहरूमा आएको जब डिमान्ड हेर्ने हो भने तपाईँले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँनिर माथि देख्न सक्नुहुनेछ। यहाँ माथि सम्पूर्ण यहाँनिर कन्ट्रीहरूको तपाईँको यहाँनिर कन्ट्रीहरूको यहाँनिर चाहिँ तपाईँले नाम देख्न सक्नुहुनेछ, जहाँ यहाँनिर मिक्सअप भएको छ क्या तपाईँको चाहिँ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ युरोपेली कन्ट्रीहरूको लागि तपाईँले यहाँनिर चाहिँ कन्ट्रीको जब हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर कन्ट्रिज भन्ने अप्सन दिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ कन्ट्रिज भन्ने अप्सनमा तपाईँहरू यहाँनिर जानुपर्ने हुन्छ। सबभन्दा पहिला यहाँ जानु भइसकेपछि सम्पूर्ण देशहरू यहाँ तपाईँले चाहिँ कुन कुन देशमा तपाईँको जब डिमान्ड आएको छ त्यो तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चाहिँ तपाईँलाई थाहा भइहाल्छ कुन तपाईँको युरोपेली कन्ट्री हो, कुन साउथ एसियन कन्ट्री हो, कुन होइन। तपाईँले अब यहाँनिर हेर्नुपर्ने हुन्छ। जसमा तपाईँले एउटा देखाउन गइरहेको छु, यहाँनिर युनाइटेड किङडम भनेको छ, मकाउ छ तपाईँको, यहाँ देख्नुहोस् रसिया तपाईँको होइन, थाइल्यान्डदेखि लिएर सम्पूर्ण छ, Austria, Belgium, Oman, Cyprus, Qatar होइन। अब यहाँनिर तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ कुन तपाईँले होइन जानु खोज्नुभएको। क्यानाडा, यो क्यानाडा युरोपेली कन्ट्री हो, यो माल्टा युरोपेली कन्ट्री हो तपाईँको होइन। जस्तै यो क्रोएसिया युरोपेली कन्ट्री हो। तपाईँहरू जान होइन खोजेको कन्ट्रीहरू यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँ पोर्चुगल, रोमानिया, टर्की, पोल्यान्ड, यो सबै युरोपेली कन्ट्री हो, क्यानाडा, यो अस्ट्रेलिया होइन, माल्टा। अब जसमा तपाईँले यहाँनिर क्रोएसियाको देखाउन गइरहेको छु। अब यो क्रोएसियाको जब हेर्ने हो भने क्रोएसियामा जाउँ, आएको छ कि छैन। क्रोएसियाको लागि यहाँ जब हेर्नुपर्छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यता साइडमा 4 2 3 देख्नु भएको छ नि, 0 पनि 0 भनेको यो देशहरूमा काम आएको छैन भनेको, जुन 3 भनेको यो 3वटा जब आएको छ डिमान्ड, 4 भनेको 4वटा जबको डिमान्ड आएको छ होइन, 15 भनेको 15वटा जबको डिमान्ड आएको छ। अब यो साइप्रसको म देखाउन गइरहेको छु, साइप्रसमा कतिवटा आएको रहेछ त हेर्नुहोस् त, 3वटा आएको रहेछ। त्यसै गरी तपाईँको चाहिँ जोर्डनमा एउटा आएको रहेछ, ओमानमा 2वटा आएको रहेछ होइन। तपाईँको अलिकति तल आउनु होला। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, तपाईँको अपडेटहरू भइरहेको हुन्छ। अब यहाँनिर म साइप्रसमा तपाईँ जान गइरहेको छु, बहराइनमा नै आएको रहेछ, साइप्रसमा जब आएको रहेछ, यहाँ देख्न सक्नुहुनेछ। Cyprus Nepalese workers demand यहाँ टच गरिदिनु होला, दुईवटा जब आएको रहेछ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ एउटा माथि यो एउटा जब रहेको छ, जुन चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अग्नि ओभरसियर्स प्राइभेट लिमिटेड, यो चाहिँ त्यो चाहिँ तपाईँको मेन पावरको नाम रहेको छ।
भिएनएन होइन, भिएनएन इम्प्लोइमेन्ट एजेन्सी रहेको छ यो एजेन्सी। अब यहाँनिर तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अलिकति तल आउनुभयो भने अब यो चाहिँ तपाईँको चाहिँ एउटा यो ब्यानरमा हेर्न सक्नुहुनेछ के के को आएको छ। कामदारको पद कुकमा आएको रहेछ कतिजना, पुरुष दुईजना, बारटेन्डरमा दुईजना आएको रहेछ यो साइप्रसको लागि है। कुक दुईजना, डोमेस्टिक वर्कर छैन, डोमेस्टिक वर्कर महिलाको दुईजना, हाउसकिपिङ पुरुषको दुईजना, रिसेप्सनिस्ट एक एक एकजना पुरुष महिला होइन, तपाईँको थेरापिस्ट होइन तपाईँको दुईजना महिला, वेटर वेट्रेस पाँच पाँचजना। अब यता आउनुभयो भने मासिक स्यालेरी तपाईँको यहाँ पढ्न सक्नुहुनेछ, कोही 700 युरो छ, कोही 800 युरो छ होइन। तपाईँको यता आउन सक्नुहुनेछ। यो लट नम्बर पनि यहाँनिर देख्न सक्नुहुनेछ। यो लट नम्बर वैदेशिक रोजगार विभागमा गएर पनि चेक गर्न मैले भिडियो बनाइसकेको छु, हेर्नु होला। माथि बटममा आई बटममा पनि आएको छ। फेक हो कि जेन्युन हो त्यहाँबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। फोन नम्बर यहाँ तल देख्न सक्नुहुनेछ, ओभरसियर्स प्राले यहाँनिर चाहिँ तपाईँको सामाकोसीमा रहेको रहेछ। यो चाहिँ तपाईँको चाहिँ मेन पावर। यो फोन नम्बरमा बुझ्न सक्नुहुनेछ तपाईँले यसरी होइन। अब त्यसपछि यसको बारेमा तपाईँलाई मिनिमम क्वालिफिकेसन तपाईँ एसएलसी पास भएको हुनुपर्छ। तपाईँको वर्किङ एक्सपिरियन्स भनेको चाहिँ पोजिसन अनुसारको तपाईँसँग कामको अनुभव हुनुपर्छ। तपाईँलाई भिजा टिकट उनीहरूले दिन्छ, खाना बस्न सुविधा छ भन्छ होइन, तर त्यो सबै कुराहरू मेन पावरमा गएर बुझ्नुपर्ने हुन्छ तपाईँले। अनि यहाँनिर रिक्वायरमेन्टहरू के के रहेको छ यो कुराहरू तपाईँले सिभीमा राख्नुपर्ने हुन्छ होइन। बेसिक कम्प्युटर स्किल्स तपाईँलाई चाहिन्छ, अलिक राम्रोसँग इङ्ग्लिस बोल्न सक्ने, गुड कम्युनिकेटर इङ्ग्लिस भनेको छ, a positive smart team member हुनुपर्छ, able to follow instruction accurately friendly भनेको छ होइन। तपाईँले सिभीहरू बनाउनु पर्ने हुन्छ होइन। यसरी तपाईँले चाहिँ सम्पूर्ण जब डिमान्डहरू हेर्न सक्नुहुनेछ। अब जस्ट म एकचोटि ब्याक गरेर देखाउँछु। अब अर्को पनि तपाईँको तिनवटा रहेको रहेछ जस्ट तपाईँको यहाँनिर साइप्रसको। यहाँ जाँदाखेरि यहाँ पनि अर्को पनि यो छ तपाईँको चाहिँ। अब यहाँनिर यसरी एड आउँदाखेरि तपाईँले चाहिँ स्किप गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब तपाईँले यति मात्र होइन, यहाँ धेरै सुविधा छ तपाईँको चाहिँ। अब तपाईँको एम्बेसीको डिटेल पनि त्यहाँ देख्न सक्नुहुनेछ, एम्बेसीलाई पनि फोन गर्न सक्नुहुनेछ तपाईँले चाहिँ यसरी तपाईँको होइन। अनि यता तल आउनुभयो भने मेन पावरहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर मेन पावर पनि फोन गरेर सोध्न सक्नुहुनेछ जबको डिमान्डहरू, यो सबै मेन पावर हो। मेन पावरको लागि जस्ट एउटा मेन पावरमा टच गरिदिने, यसको बारेमा उनीहरूको email, contact number, WhatsApp number, ठेगाना तपाईँको सब कुराहरू आउँछ। त्यहाँ आएको डिमान्डहरू आउँछ। जस्ट तपाईँको यो मेन पावर the होइन रिभर ओभरसियर्स प्राइभेट लिमिटेडमा कुन काम आएको रहेछ, यो दुईवटा काम आएको रहेछ युएईमा, साउदी अरेबियामा। अब यसको लागि तपाईँले यसलाई पनि एप्लाई गर्न सक्नुहुनेछ, तपाईँले बुकिङ गर्न सक्नुहुनेछ। यसको बारेमा पनि मैले भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, हेर्नु होला गएर। यो तपाईँको लोकेसन शुद्ध छ, यहाँ हेर्नुहोस् त कति सुविधा छ यो एपमा तपाईँको होइन। यसरी तपाईँले चाहिँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। अब तपाईँले त्यति मात्र होइन, सिभी पनि बनाउन सक्नुहुन्छ यहाँबाट यो फ्रीमा। त्यति मात्र होइन, तपाईँले यहाँनिर चाहिँ कति सेलेरीको नेपालीमा कति कन्भर्ट हुन्छ त्यो समेत यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यही हो तपाईँलाई जानकारी। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, यो फ्रेन्ड्सहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने। आजलाई यति नै, धन्यवाद।